नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानलमा। आज पनि म हजुरहरू सामु एउटा सानो भ्लग लिएर आएको छु। आज चाहिँ मेरो छुट्टीको दिन। म चाहिँ अहिले टोनेरी पार्कमा आएको छु है। टोनेरी पार्कमा अहिले म चेरी फुलेर मजाले यस्तो राम्रो देखिरहेको छ। मैले चाहिँ टिकटकमा भिडियो देखेको थिएँ। म पहिले पहिले पनि यहाँ आएको थिएँ, तर त्यो टाइममा चाहिँ यहाँ चाहिँ खासै त्यो चेरी फुल्ने समय थिएन नि त। तर अहिले चाहिँ मजाले फुलिरहेको छ। म तपाईँलाई हजुरलाई सबै डिटेलमा राम्रोसँग देखाउने छु। यो चाहिँ स्टेसन हो। म यहीँदेखि भर्खरै झरेको। यहाँ आउनलाई सजिलो पनि छ। गुगलमा सर्च गर्नुभयो भने मजाले डिरेक्सनहरू सबै मजाले देखाउँछ। एकदम हावा चलिरहेको छ, मौसम पनि एकदम सफा छ गाइज है त। ओके, अब म चाहिँ पार्कभित्र छिर्दैछु। यहाँको सराउन्डिङमा सबै तपाईँहरूलाई देखाउँछु है त। मसँग यात्रा गर्नुहोला अनि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोस् त guys. Okay guys, this is entrance है। यहाँ चाहिँ भर्खरै म चाहिँ यो स्टेसनबाट झरेर, टोनेरी कोएन स्टेसनबाट झरेर अब पार्कतर्फ लाग्दैछु। यहाँ धेरैजना मानिसहरू आउनुभएको छ है, साइकलहरू युज गर्नुहुन्छ। ल हेर्नुहोस् है, चेरीलाई देख्नुभयो नि, चेरीलाई अहिलेको एकदम जहाँ तहाँ यसैको चर्चा छ, साकुराको चर्चा छ है। ल हेर्नुहोस्, अब म तपाईँहरूलाई सबै देखाउँछु यहाँको सराउन्डिङहरू कस्तो छ। पहिले पनि तपाईँहरूले देख्नुभयो होला मेरो भ्लगमा, बट त्यो टाइममा चाहिँ यो मजाले फुलिरहेको थिएन नि त होइन। सो अहिले चाहिँ म यहाँ आएको छु है त गाइज। अब उहाँले छेक्नु भएको छ क्या, नत्र यहाँ चाहिँ टोनेरी लेखाएको छ। This is Toneri है त, टोनेरी पार्क। ल हेर्नुहोस् गाइज, ल हेर्नुहोस् गाइज, यो पनि एउटा मजाको साकुराको रुख कस्तो मजाले फुलिरहेको छ। ल हेर्नुहोस् त, कति राम्रोसँग फुलिरहेको छ। मान्छेहरू मजाले यहाँ पिकनिक, ड्राई पिकनिकको लागि आउनु भएको छ है। ल हेर्नुहोस्, सबैजना फोटो खिच्ने मुडमा, आफ्नो मुडमा मजाले रमाइलो गरिरहनु भएको छ। ल हेर्नुहोस्, यो चाहिँ एन्ट्रान्स हो। यहाँ चाहिँ स्टेसनदेखि नजिकै छ। कस्तो दामीले एकदम मजाले फुलिरहेको छ, मान्छेहरू इन्जोय गरिरहनु भएको छ। म पनि आएको छु, अब हेरौँ कस्तो हुन्छ है त। म त सबै हजुरहरूलाई देखाउँछु। फुलहरू चाहिँ मजाले एकदम दामी छ है त। ल हेर्नुहोस् गाइज, यहाँ पनि साकुराका रुखहरू कति मजाको छ है। मान्छेहरू मजाले घुम्न आउनु भएको छ। कुनै रुख खाली छैन मान्छे नबसेको, रुखको मुनि बसिरहनु भएको छ। अनि यहाँ चाहिँ यस्तो छ। ल हेर्नुहोस्, म तपाईँलाई नजिकैबाट देखाउँछु है त। त्यो रुखहरू चाहिँ एकदम रमाइलो छ। यो समय चाहिँ अप्रिल फर्स्ट विक र फर्स्ट विकतिर चाहिँ यो मजाले फुल्ने समय नै हो। अनि यहाँ चाहिँ 1000 भन्दा बढी रुखहरू छन् है। ल हेर्नुहोस् त, जहाँ त्यहीँ पुरा साकुरै साकुरा। अनि मान्छेहरू यसरी बसेर मजाले खाना खाइरहेका छन्। यो दृश्य चाहिँ मजाले हेर्न पाउँदा चाहिँ आनन्द लागिरहेको छ। ल हेर्नुहोस्, ओके, ल हेर्नुहोस्, हल्का रुगा लागिरहेको छ मलाई चाहिँ, तर पनि मन चाहिँ घुम्न निस्क्यौँ निस्क्यौँ जस्तो लाग्ने भएको भएर छुट्टीको बेलामा चाहिँ म चाहिँ प्रायः घुम्न निस्किन्छु। कोही साथीहरू चाहिँ सबैजना आफ्नो काममा व्यस्त हुनुहुन्छ, जापानको लाइफ यस्तै नै छ। एक्लै रमाउन सिकियो भने चाहिँ एकदम राम्रो हुन्छ है सबैलाई। ल हेर्नुहोस्, पनि मजाले साकुराको फुल यस्तो मजाले फुलिरहेको छ। अनि यहाँ चाहिँ एउटा सानो तलाउ छ, त्यो पनि म हजुरलाई देखाउँछु है। ओके, यहाँ चाहिँ यहाँबाट जाने, यहाँ साइकल चाहिँ अलाउड छैन। त्यो सानो बाजे चाहिँ फिसिङ गरिरहनु भएको छ। यहाँ चाहिँ मजाले फिसिङ पनि गर्नु पाउँछ। आउनु सायद उहाँ चाहिँ फोटो खिचिरहनु भएको छ, सायद पत्रकार, फोटो पत्रकार हुन सक्नुहुन्छ। आजको मौसम पनि यति सफा छ कि कुरै नगरौँ।
र हेर्नुहोस्, यहाँ चाहिँ यस्तो सानो ताल छ, के छ हाँसहरू, पानी हाँसहरू। ल हेर्नुहोस् त, सबैजना मजाले सानो ताल छ कि पानी पनि चेरीका रुखहरू, साकुराका रुखहरू मजाले साकुरा फुलिरहेको छ। म त्यहाँ पनि जान्छु है त। हेर्नुहोस्। ओके गाइज, ल हेर्नुहोस् त, म चाहिँ यहाँ साकुराको बिचमा मजाले है, यस्तो मजाले फुलिरहेको छ। अझै पनि म मजाले घुमिरहेको छु। हेर्नुहोस्, हजुरहरू पनि आउनु होला है। यो चाहिँ टोनेरी पार्कमा, यहाँ चाहिँ 1000 भन्दा बढी साकुराका रुखहरू छन्। अनि यस्तो मजाले फुलिरहेको छ। हेर्नुहोस् त, मजाले घुमिरहेको छु। हजुरहरू पनि आउनु होला, सबैजना आउनु भएको छ है। मजाले आफ्नो टाइम स्पेन्ड गर्नुभएको छ साथीभाइ, आफन्त, फ्यामिलीहरूसँग। हजुरहरू पनि आउनु होला। अझै म तपाईँहरूलाई देखाउँछु यहाँको डिटेल। स्टिल मैले देखिरहेको छु, अझ त धेरै छ। हेर्नुहोस् है, म चाहिँ अझै देखाउँछु हजुरहरूलाई। तपाईँहरू पनि आउन सक्नुहुन्छ है त, आफ्नो छुट्टी समय मिलाएर। म चाहिँ यो साइडबाट अब यो साइडतर्फ आइरहेको छु। यहाँ पनि मैले चाहिँ यति धेरै साकुराको रुखहरू देखिरहेको छु गाइज। हेर्नुहोस् त, मान्छेहरू मजाले फोटो खिचिरहेका छन्, बसिरहेका छन्, खाइरहेका छन् है। हेर्नुहोस्, म चाहिँ एक्लै मजाले घुमिरहेको छु। ल हेर्नुहोस्, यहाँ चाहिँ साकुराको रुखहरू चाहिँ एकदम 1000 भन्दा बढी छ भन्ने सुनेको थिएँ, हो रहेछ जस्तो लाग्छ, हो नै रहेछ। ल हेर्नुहोस् त, त्यहाँ पनि मजाले फुलिरहेको छ, यहाँ पनि मजाले फुलिरहेको छ। यो चाहिँ के को रुख हो? ल हेर्नुहोस्, सबैजना टेन्ट लगाएर मजाले आनन्दले बसिरहनु भएको छ। यहाँ चाहिँ जापानमा चाहिँ कस्तो छ भने, जस्तो साकुराको रुख पनि मजाले बस्यो भने चाहिँ अब फुलहरू झऱ्यो भने एकदम लकी फिल हुने, ब्लेस फिल हुने किंवदन्ती रहेको छ है। अनि मानिसहरू चाहिँ यसरी रुखका मुनि मजाले टेन्ट लगाएर आफ्नो स्पेस राखेर मजाले बसिरहनु भएको छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, साकुराका रुखहरू एकदम मजाले फुलेको छ। यो चाहिँ अलिक डिफ्रेन्ट छ, रातो खालको यो भयो है। ल हेर्नुहोस्, कस्तो मजाले फुलिरहेको छ, मान्छेहरू बसिरहेका छन्। यहाँ सानो सानो पसलहरू पनि रहेछ। त्यहाँ चाहिँ पसल खोल्नु भएको छ है त। ल हेर्नुहोस्, कति राम्रो। ल हेर्नुहोस् है त। ल हेर्नुहोस्, साकुराका रुखहरू यति मजाले फुलिरहेको छ। ल हेर्नुहोस् त, मानिसहरूले मजाले चाहिँ इन्जोय गरिरहनु भएको छ, रमाइलो गरिरहनु भएको छ। हेर्नुहोस् है त। ल हेर्नुहोस्, यहाँ फेरि यस्तो खालको फुलहरू छ, मजाको छ। हेर्नुहोस् त। ओके गाइज, यहाँ चाहिँ यस्तो बच्चाहरू खेल्ने ठाउँ पनि छ। यस्तो मजाले कम्बिनेसन, यहाँ साकुरा पनि छ, यहाँ तलाउ पनि छ है। ल हेर्नुहोस्, अनि बच्चाहरू खेल्ने ठाउँ पनि छ। यहाँ बच्चाहरू लाइन लागिरहेका छन् खेल्नलाई। सबै किसिमको सुविधा पाउनुहुन्छ है त तपाईँहरू अहिलेको समयमा चाहिँ। यसरी साकुराको रुख पनि हेर्न पायो, मजाले बस्न पायो है, तलाउ पनि हेर्न पायो, अनि यहाँ बच्चाहरूलाई पनि खेलाउन पाउनुभयो। सो तपाईँहरूको टाइम मिलाएर, छुट्टी मिलाएर आउनु होला है त। ओके गाइज, म चाहिँ अहिले चाहिँ ठ्याक्क यो रेड कलरको साकुराको रुखमुनि मजाले पल्टिरहेको छु, सुतिरहेको छु, एकछिन रेस्ट गरिरहेको छु। ल हेर्नुहोस् त, यहाँ यति मजाको फुलिरहेको छ यो, अनि यस्तो आनन्द फिल भइरहेको छ। सो हजुरहरू पनि आउनु होला। ल हेर्नुहोस् है त। ल हेर्नुहोस्, म चाहिँ यस्तो मजाले सुतिरहेको छु।
तपाईँहरू पनि आएर मजाले रेस्टको आनन्द लिन सक्नुहुन्छ। हजुरहरू पनि आउनुहोला। ल हेर्नुहोस्। ओके गाइज, म चाहिँ त्यहाँ मजाले साकुराको रुख मुनि मजाले सुतेँ, एकछिन मजाले सुतेँ है, यस्तो आनन्द आयो, रेस्ट पनि गरियो। अनि अहिले चाहिँ म पहिला अब त्यो पार्ट चाहिँ मैले तपाईँहरूलाई सबै देखाइसकेँ त्यहाँ साकुराको रुखहरू। अब चाहिँ यो साइडतर्फको साकुराको रुखहरू देखाउँछु। यस्तो मजाले फुलिरहेको छ है। ल हेर्नुहोस् है, अब म तपाईँहरूलाई देखाउँछु, हेर्नु होला है त। ओके गाइज, अब यो चाहिँ यो साइडतर्फको है, अघि मैले तपाईँलाई देखाएको जति पनि थियो त्यो पारीतर्फको थियो। अब चाहिँ यो साइडतर्फको हेर्नुहोस् त। म यहाँ चाहिँ 1000 भन्दा बढी साकुराको रुखहरू छन्। सो तपाईँहरू पनि समय मिलेसम्म मजाले आउनुहोला है। सबै ठाउँमा मान्छेहरू मजाले प्याक भएर बसेका छन्, टेन्ट लगाएर सुतिरहेका छन्, रमाइलो गरिरहनु भएको छ सबैजनाले। ल हेर्नुहोस् त, they have their time. हेर्नुहोस्, सबैजना आफ्नो टाइम फ्यामिलीसँग साथीसँग स्पेन्ड गरिरहनु भएको छ। हजुरहरू पनि समय मिलेसम्म आफूले भ्याएसम्म यसरी साकुरा हेर्न आउनु होला। धेरै ठाउँहरूमा पनि छ, तर मलाई चाहिँ यहाँ चाहिँ एकदम पहिलेदेखि आउन मन थियो। मैले चाहिँ टिकटकमा पनि देखाएको थिएँ, पहिले आएको थिएँ, तर यो रुखहरूमा साकुरा फुलिरहेको थिएन नि त। तर अहिले चाहिँ मजाले फुलिरहेको छ। सो आउनु होला, रमाइलो गर्नु होला गाइज है। ल हेर्नुहोस्, यस्तो मजाले फुलिरहेको छ। जति हेरे पनि हेरिरहु लाग्ने रमाइलो। ल हेर्नुहोस् है त। ओके गाइज, फाइनली तपाईँहरूले देखिहाल्नुभयो टोनेरी पार्क कस्तो छ, साकुरा कस्तो फुलिरहेको छ भनेर देखिहाल्नुभयो है। तपाईँहरू पनि आउनु होला। आजको लागि यति नै गर्छु म। अब चाहिँ म रुमतर्फ लाग्नुपर्ने हुन्छ। आजको लागि यति नै, फेरि अर्को ब्लगमा भेटौँला। तपाईँहरू पनि आउनु होला, टोनेरी पार्क आउनु होला अनि साकुराको मजा लिनु होला है त। अहिलेको लागि यति नै, फेरि अर्को भ्लगमा भेटौँला। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नबिर्सनुहोस्। अहिलेको लागि बिदा हुन्छु guys, bye bye, have a good day.